रबि लामिछाने सुटुक्क गए बालेनलाई भेट्न बालुवाटारमा। 45 मिनेटको गोप्य कुराकानी, बालेनमाथि दबाब। प्रधानमन्त्री र रासपामा बढ्दैछ छटपटी। सरकार र पार्टीबीच बढ्दो संशय र तिक्तताबीच प्रधानमन्त्री बालेन शाह र रासपा सभापति रबि लामिछानेबीच 45 मिनेट कुराकानी भएको छ। प्रधानमन्त्री बालेनलाई भेट्न सभापति रबि लामिछाने आइतबार साँझ बालुवाटार पुगेका थिए। बालेनले पछिल्लो पल्ट फेसबुकमा आफू विभिन्न चुनौतीसँग एक्लै लडिरहनु परेको भनी अभिव्यक्ति दिएपछि सभापति लामिछाने असन्तुष्ट छन्। साथै केही राजनैतिक नियुक्ति, सरकारका सम्भावित कदम तथा पार्टीका अपेक्षाबारे दुई नेताबीच कुराकानी भएको स्रोतले बताएको छ। भेटमा प्रधानमन्त्रीले छिट्टै गर्ने भनिएको भारत भ्रमण तथा सभापति लामिछानेले केही दिनपछि गर्ने भनिएको चीन भ्रमणका बारेमा पनि विषय उठान भएको बुझिएको छ। उच्च स्रोतका अनुसार राजदूतहरूको छनौट, केही उच्च तहका नियुक्ति तथा मन्त्रीहरूको भूमिकाबारे पनि रबि लामिछाने र बालेन शाहका बीचमा कुराकानी भएको बुझिएको छ। दुई नेताबीच एकदमै दरार उत्पन्न भए जस्तो गरेर बुझिएको छ। त्यस्तो केही होइन, यसलाई नियमित छलफलमा मान्न सकिन्छ, बालुवाटार स्रोतले भनेको छ। लामिछानेले पार्टीका उपसभापति तथा अर्थमन्त्री स्वर्णिम वाग्लेलाई लगेर बालुवाटार पुगेको पार्टी स्रोतले जानकारी दिए पनि सुरक्षा स्रोतले उक्त कुरा पुष्टि गरेन। बालेनसँग मुख्य सल्लाहकार कुमार बेन साथमै रहेको बताएको छ, तर हामीसँग बेनले आफू उक्त भेटमा सहभागी नभएको दावी गरेका छन्। बालेन प्रधानमन्त्री बनिएता लामिछानेले दोस्रो पल्ट बालुवाटार निवास गएका हुन्। बालेनले निवासमा औपचारिक जमघट र पारिवारिक बाहेक प्राय कुनै पनि भेटघाट गर्दैनन्। यसअघिको भेटमा भने लामिछाने र बालेनसँग कुमार बेन लगायत उच्च तहका केही नेता सामेल रहेको उच्च सुरक्षा स्रोतले पुष्टि गरेको छ। दर्शक महानुभाव नमस्कार, संचार पार्टीको न्युज बुलेटिनमा यहाँहरूलाई स्वागत छ। सदा जस्तै तपाईहरूमाझ महत्त्वपूर्ण समाचार ल्याएर उपस्थित भइसकेका छौँ। यदि तपाईहरूले अहिलेसम्म सञ्चार पार्टीलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी साथै छेउमा बेलघन्टीमा दबाई अलमा क्लिक गरी हामीसँग अवश्य जोडिनुहोला। दर्शक महानुभाव, अब आउनुहोस् पुरा समाचारतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाह बालेनले गत शुक्रबार राति राखेको फेसबुक स्ट्याटसमा आलोचना भएपछि शनिबार बिहान उद्योगहरूमा भइरहेको सुधारबारे अर्को तथ्य राखे। प्रधानमन्त्री बालेनले कहिलेकाहीँ एक्लै लड्नु पर्दछ भन्दै अभिव्यक्ति दिएका थिए। शनिबार अर्को स्ट्याटस लेख्दै टिमवर्कले उद्योगहरूसँग सुधार हुन सकेको उदाहरण पेश गरेका थिए। शुक्रबार राति 11:05 बजे सामाजिक सञ्जालमा प्रधानमन्त्री बालेनले सुधारका लागि एक्लै लड्नु परेको बताएका थिए। आम नागरिक विपक्ष आफ्नै दलका नेता कार्यकर्ताले सरकारको क्षमतामा उठाएर प्रश्न गरेपछि नागरिकलाई ढाँस दिएका थिए। केही समय लाग्छ, सही समय आउनलाई ढिला होला तर गलत हुँदैन, नआत्तिनुहोस्, नागरिकलाई आश्वस्त पार्ने प्रयासले भनेका थिए। सुनेको र देखेको भन्दा वास्तविकता कहिलेकाहीँ फरक हुन सक्छ, कहिलेकाहीँ एक्लै लड्नुपर्छ, यो पहिलोचोटि होइन। अघिल्लो दिन एक्लै लड्नु परेको आफ्नो बोली शनिबार बिहान बालेन स्वयंले काटै। बन्द र घाटामा रहेका उद्योग र संस्थाहरूमा टिमवर्कले आशा देखाएको प्रधानमन्त्रीको निचोड छ। उनी भन्छन्, नयाँ सरकारले सुरुदेखि नै राष्ट्रिय उद्योग र संस्थाहरूलाई कसरी पुनः जीवन्त र प्रतिस्पर्धी बनाउन सकिन्छ भनेर नियन्त्रण, सहजीकरण, उत्प्रेरणा र समन्वयलाई प्राथमिकता राखेको छ। त्यही इमान्दार प्रयास, कानुन कार्यान्वयन र नियन्त्रणको टिमवर्कका कारण केही उद्योगमा आशा लाग्दा परिणाम देखिन थालेका छन्। नेपाल औषधि लिमिटेड, हेटौडा कपडा उद्योग, नेपाल वायु सेवा निगम, दुग्ध विकास संस्थान डीडीसी र सिंहदरबार वैध खाना विकास समितिमा भएको सुधारका कार्यहरू तथ्याङ्क सहित प्रधानमन्त्री शाहले देखाएका छन्। एकतर्फ सुधारका कार्य गर्न एक्लै लड्नु परेको अभिव्यक्ति दिएका प्रधानमन्त्रीको आलोचना भएपछि भोलिपल्ट टिमवर्क पनि रहेको धारणा बाहिर ल्याएका हुन्। प्रधानमन्त्री शाहले एक्लै लड्नु परेको अभिव्यक्तिलाई पार्टीभित्र नेताहरूले सहजताका साथ लिएनन्। प्रधानमन्त्री शाहको अभिव्यक्ति लक्षित गर्दै महामन्त्री विपिन आचार्यले भैरहवामा शनिबार विचार राखे। देश एक्लैले बन्दैन, 2075 जना सांसदले पनि बन्दैन। आचार्यले भने, देश बनाउन सबैको साथ र समन्वय चाहिन्छ। देश बनाउन केन्द्र, स्थानीय तह र प्रदेशका जनप्रतिनिधिको एकीकृत शक्ति आवश्यक पर्ने आचार्यले बताएका छन्। रासपा नेता एवं पूर्व प्रवक्ता मनिष झाले प्रधानमन्त्रीको बोलीलाई सहजै लिएनन्। निर्वाचनबाट प्राप्त जनादेशलाई महान भएको बताउँदै झाले भने, परिवर्तनको लागि यो महान जनादेश पाएको सरकारमा कोही एक्लो छैन, हामी सबै साथमा छौँ। जननिर्वाचित सरकार जनताको साथमा हुनुपर्छ र म सरकारको साथमा छु, यहाँ कोही एक्लो छैन। ग्यासको अभावबाट नागरिकहरूलाई परेको समस्या बढ्दै गएपछि स्वयं रासपाका सांसदहरूले सरकारको खबरदारी गर्न थालेका थिए। नागरिकको आक्रोश संसदमा प्रतिपक्ष र आफ्नै सांसदहरू सरकारप्रति खनिन लागेपछि प्रधानमन्त्री सामाजिक सञ्जाल मार्फत दुखेसो पोखेका थिए। रासपाले चुनावको बेला नागरिकलाई दिएको वचनको सरकारलाई स्मरण गराई चुनावका बेला आफूहरूले दिएको नो लाइन अन्ली अनलाइनको नारा सम्झिँदै सरकारलाई आक्रोश पोख्दै रासपा सांसद परसाईले भने, चुनावका सरकारी कार्यालयमा नो लाइन, रासपाको पालामा अन्ली अनलाइन भनेर आफैले गरेको भाषण सम्झिन्छु। खाना पकाउने ग्यासका लागि नागरिक भौतारी रहँदा प्रधानमन्त्री र मन्त्रीको भान्सामा ग्यास छ कि छैन भन्दै परसाईले प्रश्न तेर्साएका थिए। अर्का सांसद अमरेश कुमार सिंह सांसददेखि सामाजिक सञ्जालसम्म वर्तमान सरकारको शैलीप्रति खुसी देखिनन्। रासपाबाट वर्तमान सरकारको विरोध सबैभन्दा पहिले सिंहले सुरु गरेका थिए। देशमा चरम निराश रहेको नागरिकका समस्या बढ्दै गएप्रति सिंहले सरकारलाई सचेत बनाएका छन्। पछिल्लो अवस्थामा देखिएका समस्याहरूको फेहरिस्त नै सिंहले सरकारलाई सुनाएका छन्। शनिबार मन्त्रालय पुगेर ग्यास लिन आउनका लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी यादव स्वयंले नागरिकलाई फोन गरेकी थिइन्। सिस्टम चलायमान गर्नुपर्ने दायित्व बोकेकी मन्त्री आफै फोन उठाएर बसेकी छन्। ग्यास पर्याप्त मात्रामा आइरहेको दाबी सहित मन्त्री यादवको सचिवालयले हर सम्भव लाइनमा नबसिदिन आइतबार अपिल गरेको छ। मन्त्रीहरूको कार्यक्षमतालाई लिएर राजसभाकै सांसदहरूले तीव्र असन्तुष्टि व्यक्त गर्न थालेका छन्। डडेलधुराबाट निर्वाचित सांसद तारा जोशी मन्त्रीहरूको कार्यबाट सन्तुष्ट नरहेको बताउँछन्। जोशीले भने, म धेरै मन्त्रीहरूको काम गराइमा सन्तुष्ट छैन। प्रधानमन्त्रीको काममा पनि म सबै कुरा सन्तुष्ट नहुन सकौँला। राजसभा सांसद प्रतिपक्ष दल आम नागरिकले सरकारको शैलीप्रति प्रश्न उठाएपछि सामाजिक सञ्जालमा देखिएका प्रधानमन्त्रीको बोलीले कहीँ काहीँ समस्या रहेको विश्लेषण भइरहेको छ। सरकार र पार्टीबीचमा समन्वय नभएको आशंकाहरू बढिरहँदा आफूहरू बीचमा गडबडी नभएको प्रष्टीकरण सभापति रवि लामिछानेले दिएका छन्। बाहिर आएका विषयहरू अफवाह मात्रै भएको सभापति लामिछानेको दाबी छ। कहीँ कतै सुनिन्छन् केही गडबड भयो कि, केही बिग्रियो कि, राजनैतिक रूपमा अप्ठ्यारो पर्यो कि, झगडा पो पर्यो कि भनेर र्युमर आउँछन्। त्यसको खास स्न्याक भन्दा बढी भ्यालु केही पनि छैन। प्रधानमन्त्री बालेनको स्ट्याटस, सभापति लामिछानेको शनिबारको अभिव्यक्ति, राजसभा सांसदहरूको खबरदारी लगायतका विषय आइतबारबाट सुरु भएको काङ्ग्रेसको केन्द्रीय समितिमा समेत प्रवेश पायो। काङ्ग्रेस सभापति गगन थापाले प्रश्न उठाउने राजसभा सांसदलाई धन्यवाद दिँदै सरकारमा शैलीमा समस्या रहेको स्ट्याटस र सभापति लामिछानेको बोली ख्याल गर्न काङ्ग्रेसका केन्द्रीय सदस्यहरूलाई आग्रह गरे। राजसभाको सरकार छ भन्दैमा त्यो पार्टीका सांसदले नबोल्ने भन्ने हुँदैन। हामीले पनि हाम्रो सरकार भएको बेला प्रश्न उठाउँथ्यौँ, काङ्ग्रेस सभापति थापाले भने। अनि अहिले हामीले बोल्दा 35 वर्षको जिम्मेवारी लिनुपर्ने, अहिले राजसभा सरकारमा हुँदै गर्दा जिम्मेवारी चाहिँ प्रधानमन्त्रीले मात्रै लिनुपर्ने, त्यहाँ जिम्मेवारी प्रधानमन्त्रीले मात्रै लिनुपर्ने, अरू दलमा भने सबैले लिनुपर्ने, यसरी गगन थापाले भनेका थिए। काङ्ग्रेसको केन्द्रीय समिति बैठकमा सभापति गगन कुमार थापाले पार्टीभित्रको सङ्कट र त्यसमा अदालत र सत्ताको छाया लगायतका विषयहरूमा आइतबार टिप्पणी गरेका छन्। उनले पार्टीभित्रको सङ्कटलाई समाधान गर्न आफू तयार रहेको पनि बताए, तर सबै काम विधि विधान अनुसार हुने उल्लेख गरेका छन्। केही दिनअघि सम्मानित अदालतले नेपाल काङ्ग्रेस पार्टीसँग सम्बन्धित एउटा निर्णय गरेको छ। यस विषयमा धेरै साथीहरूले अब के गर्नुपर्छ, के गर्ने हो भनेर सोध्नु भएको छ। नेपाली काङ्ग्रेसको विधानको व्यवस्था अनुसार नै हामीहरूले विशेष महाधिवेशन सम्पन्न गर्यौं। त्यो विधान सम्मत थियो, आवश्यक थियो र औचित्यपूर्ण पनि थियो। विशेष महाधिवेशनले एउटा स्पष्ट निष्कर्ष निकाल्यो। हामी त्यो निष्कर्ष लिएर निर्वाचन आयोगमा गयौं। निर्वाचन आयोगले नेपालको प्रचलित कानुन र निर्वाचन सम्बन्धी आफ्नै कानुन व्यवस्था अनुसार महाधिवेशनको परिणामलाई स्वीकार गर्यो, बुझ्यो र सोही अनुसार अवाधिक गर्यो। कुरा सकियो। त्यसपछि हामी नेपाल काङ्ग्रेस पार्टीको नयाँ जिम्मेवारका आधारमा काम गर्न थाल्यौं। तर पार्टीका केही साथीहरूले यस विषयमा चित्त बुझाउनु भएन। उनीहरूले निर्वाचन आयोगमा आफ्नो असहमति राख्नुभयो। निर्वाचन आयोगले दुवै पक्षको कुरा सुन्यो र विशेष महाधिवेशन नै सही हो भन्ने निक्र्योल दियो। त्यहाँ पनि चित्त नबुझेपछि साथीहरू सम्मानित अदालत जानुभयो। सम्मानित अदालतको संयुक्त इजलासले पनि पेश महाधिवेशन नै सही हो भनेर निर्णय गरिदियो। हामी अदालत गएका होइनौँ, हामी त विशेष महाधिवेशनको हलले जे निर्णय गर्यो त्यही नै सही हो भनेर आएका हौँ। अदालतले त्यसका बारेमा पनि केही कुरा बोल्यो, निर्णय गर्यो र यो नै ठिक हो भनेर भन्यो। तर त्यसमा पनि चित्त नबुझेर फेरि पार्टीका केही साथीहरू सम्मानित अदालत जानुभयो र अदालतले यस विषयमा केही कुराहरूको आदेश गरेको छ। दर्शक महानुभाव, अहिलेको समाचार यति नै रहेको छ। यदि तपाईँहरूले अहिलेसम्म सञ्चार पार्टीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साथै छेउमा रहेको बेलघन्टीमा दबाई अलमा क्लिक गरी हामीसँग अवश्य जोडिनुहोला। अहिलेलाई भने तपाईँहरू माझबाट छुट्टिन्छु। हस्त धन्यवाद।